धन्यवाद उद्घोषकज्यू। यो भीरको बाटो आत्मसंस्मरण पुस्तक विमोचनका विशिष्ट पाहुनाहरू, यो भीरको बाटो कृतिकार गोमा पराजुलीज्यू र यो कृतिलाई विमोचनको यस अत्यन्तै सुन्दर क्षणलाई सफल बनाउन आउनुहुने सबै उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैलाई म एकमुष्ट अभिवादन टक्र्याउँछु। अभिवादन स्वीकार्नुहोस्। अघि बिमला तुम्ख्याले आफ्नो मन्तव्य राख्ने क्रममा कहाँबाट सुरु गर्ने होला भन्ने जुन अन्यलता सिर्जना प्रदर्शन गरेकी थिइन्, त्यस्तै भयो मलाई पनि आज। कारण के भने पुस्तक मैले सरी यो मेरो आज घाँटी एकदमै यो मौसमले गर्दाखेरि एकदम गाह्रो भइरहेछ। पुस्तक केही समय अगाडि मैले प्राप्त गरेको थिएँ मेरो अफिसमै, नेपाल प्रज्ञा प्रतिष्ठानको मेरो कार्यकक्षमा गोमाजी आउनुभएको थियो। तर समस्या के छ भने लगभग आज 2 दिन पछाडि यहाँ नियुक्ति भएको 6 महिना पुग्छ। म यो 6 महिनाको कार्यकालबाट के अनुभूति भयो भने यहाँ पढ्नु र लेख्नु भनेको त्यो जिरो हुँदो रहेछ। पढ्नै पाइँदैन, लेख्नै पाइँदैन, सासै फेर्नु फुर्सद छैन हामीलाई। किनभने कार्यालयको विभिन्न यो व्यवस्थापन गर्नुपर्ने, बाहिरका चाहिँ कार्यक्रमहरू भ्याउनु पर्ने, दिनमा साहित्य र कला, भाषा, वाङ्मय, समाजशास्त्र, दर्शनशास्त्र, संस्कृति यी आदि सम्बद्ध नेपालैभरिका मानिसहरूसँग भेटघाट गर्नुपर्ने, दिनैभरि फुर्सद नभएको हुनाले मैले वास्तवमा निकै दिन अगाडि प्राप्त गरे पनि यो पुस्तक अद्योपान्त पढ्ने मौका पाएको थिइनँ, पाएको छैन अहिलेसम्म। तर यहाँ विमला तुम्ख्यावा र हाम्रो कृष्णहरि बाँस्कोटाज्यूको मन्तव्य सुनेपछि के लाग्यो भने मैले धेरै ठुलो मिस गरेछु भन्ने लाग्यो। यो किताबलाई वास्तवमा किताबलाई होइन, किताबको कृतिकारलाई मैले केही समय नपढेर ठुलो अन्याय गरेछु भन्ने फिल भएको छ आज मलाई। वास्तवमा यो पुस्तकभित्र भएका ती विषयहरू, उहाँले भोगेका ती दर्दनाक कथ्यहरू, कथांशहरू दुईजना वक्ताहरूको बोलीबाट सुन्दा त यस्तो हुन्छ भने पढ्दै कस्तो होला भन्ने फिल भइरह्यो। तथापि मैले अब आज विमोचनमा प्रमुख अतिथिको हैसियतले जो उहाँले पत्याएर सम्मानित ढङ्गले जो मलाई बोलाउनु भयो, आह्वान गर्नुभयो, केही त पढ्नुपर्छ होला दुई चार शब्द भनेर उहाँको एउटा त्यो किताबभरिको एउटा आफ्नैहरू पराया भए भन्ने एउटा च्याप्टर चाहिँ हतार हतार अहिले भर्खरै म अफिसमा आएर पढेको थिएँ र त्योभन्दा बेसी अगाडिको दुईटा भूमिकाहरू जो उहाँको पुस्तकमा लेखिएको छ त्यो भूमिका चाहिँ मैले पढेँ। त्यहाँबाट केही कुरा त थाहा पाएँ, तर यति गम्भीर र यति गहिरो पीडासँग उहाँले साक्षात्कार गरेको उहाँको जीवन व्यतीत भएको छ यो उमेरमा भन्ने मलाई अनुभूति थिएन। तर आज सुन्दाखेरि अनौठो लाग्यो। वास्तवमा कृष्णहरि बाँस्कोटाज्यूले भने जस्तो यो धेरै कुराहरू अपवाद जस्तो लाग्छ, हाम्रो समाजमै घटेको हो त भन्ने नै लाग्छ त्यो। तर म के भन्न चाहन्छु भने यो घटना घटेको हो कि होइन भन्ने कुरा प्रमाण अदालतले खोज्छ, त्यो अदालतको विषय हो। हाम्रो प्रमाण त जब पुस्तक निस्किन्छ, जब अक्षरहरूमा शब्दहरूमा व्यक्त हुन्छ, सबभन्दा ठुलो प्रमाणै त्यही हुन्छ हाम्रो लागि। एउटा लेखकले, एउटा लेखिकाले जब लेख्छन् भाषामा, जब उनको आफ्नो कथाहरू, पीडाहरू जब लेख्छन्, सबभन्दा ठुलो प्रमाण हाम्रो लागि त्यही नै हो। हामी अदालत होइनौँ, त्यो भएको हो कि होइन, के हो, कस्तो हो, साँची गवाही खोज्ने हामी अदालत होइनौँ।
हामी त शब्दका पारखीहरू हौँ, भाषाका वाङ्मयका पारखीहरू हौँ। त्यो व्यक्त भएपछि त्यो हाम्रो लागि सबभन्दा अकाट्य प्रमाण हुन्छ। र मलाई लाग्छ यो हो कि होइन भन्ने भन्दा नि यो हो। किन हो भने एउटा लेखिकाले लेखिसकेपछि त्यो एउटा खास गरी महिला लेखिका, जो पुरुष लेखक भन्दा महिला लेखिका जसले लेख्छ नि, उसले नाटक कहिले पनि लेख्दैन, उसले गलत कहिले पनि लेख्दैन। किनभने यो अघि पितृसत्ताको कुरा आयो, उहाँले जे जे लेख्नुभयो, उहाँले जे जे भोग्नुभयो, हेर्दाखेरि दुई तिनवटा चरणमा उहाँले आफ्नो जीवनको सङ्घर्ष गर्नुभएको छ, जीवन सङ्घर्ष गर्नुभयो। एउटा समाजसँग सङ्घर्ष, अर्को शिक्षासँग सङ्घर्ष, अर्को परिवारसँग सङ्घर्ष, यी विभिन्न कुराहरू हाँगा हाँगामा अंश अंशमा जे जति उहाँले सङ्घर्ष गर्नुभयो जीवन व्यतीत गर्नको लागि, यो सबै हाँगाहरू मात्रै हो। यसको मूल जरा चाहिँ पितृसत्ता नै हो। यसको मूल जरा पितृसत्ता नै हो। बिमला तुम्खियाले पितृसत्ताको कुरा यो एकदमै वास्तविक सत्य कुरा हो कि ल झन्डै यो पितृसत्ताको जाँतो मुनि, पितृसत्तात्मक एउटा त्यो एउटा कोप भाजन मुनि महिलाहरूको जीवन जसरी अहिलेसम्म पिल्सिएको छ, पिसिएको छ, यो अहिलेको कथा होइन। यो त 8000 10,000 वर्ष अगाडिको कथा हो। जब मानव सभ्यता कृषि युगमा पदार्पण गर्यो र मान्छेको समाजमा निजी सम्पत्तिको अभ्युदय भयो, निजी सम्पत्तिको बीजारोपण गर्यो, अनि महिलाहरू निजी सम्पत्तिको रूपमा रूपान्तरण भए। यो कथा 10,000 वर्ष अगाडिको कथा हो। 10,000 वर्ष अगाडिदेखि आजको समयमा जुन गोमा पराजुलीले भोग्नुभएको छ नि, यो त्यसैको श्रृङ्खला हो। हेर्दा साहित्यिक, हेर्दा सामाजिक जस्तो लाग्छ, हेर्दा पारिवारिक जस्तो लाग्छ, कता कता राजनीतिक जस्तो पनि लाग्छ। प्रौढ अवस्थासम्म शिक्षा प्राप्त नगर्नु, त्यो शिक्षाबाट वञ्चित हुनु हेर्दा राजनीतिक जस्तो लाग्छ नि, राजनीतिक मुद्दा जस्तो लाग्छ नि, तर यसको केन्द्र चाहिँ पितृसत्ता नै हो। र उहाँको अहिलेसम्मको युद्ध, अहिलेसम्मको सङ्घर्ष भनेको सिधै पितृसत्तामाथि हो। र बाँसकोटाजीले भन्नुभएको तिन तिनवटा त्यो पारिवारिक जुन तिन तिनवटा आयाम हुन्छ नि, माइतीमा पनि उत्पीडनमा पर्नु, घरमा पुगेर श्रीमानको उत्पीडनमा पनि पर्नु, अन्तिममा छोरा बुहारीको पनि उत्पीडनमा पर्नु भनेको यो श्रृङ्खलाबद्ध उत्पीडन भनेको यो पितृसत्ताकै बाई प्रोडक्ट हो, यो त्यसैको श्रृङ्खला हो। 10,000 वर्षदेखि अहिलेसम्मको यो श्रृङ्खला महिलाले अटुट रूपले, एकदम विशृङ्खलित रूपले यो पीडा भोगिराख्नु भएको छ। त्यसैको एउटा कथा रहेछ यो। अनि हामीले कता कता यो पितृसत्ताको पीडामा महिलाहरू जुन हुने क्रममा, लेख्ने क्रममा पनि हामीले हो कि होइन भन्ने जुन आशंका जुन जन्माउँछौँ नि हाम्रो मानसमा, त्यो पनि पितृसत्ताकै उपज हो। पुरुषहरूले व्यतीत गरेको जम्मै कथाहरू चाहिँ हो जस्तो लाग्ने, महिलाहरूले त्यही पुरुष सत्ताबाट पाएको उत्पीडन चाहिँ होइन कि जस्तो लाग्ने पनि त्यो जुन आशंका जन्मिन्छ त्यो पितृसत्ताकै एउटा हाम्रो उपज हो। यहाँ अलिकति यहाँ भूमिकामा, उहाँको भूमिकामा एकजनाले लेख्नुभएको रहेछ कि उहाँको जीवनमा देखिएको जुन त्यो उपभोग्य शैली छ, त्यो शैली चाहिँ आवश्यकताको परिपूर्ति हो कि उपभोक्तावादी हुने क्रमको एउटा शैली हो भनेर प्रश्न उठाउनु भएको रहेछ। किन त्यहाँ पनि पितृसत्ता आइहाल्यो। र अन्तिममा त्यो भूमिकामा के छ भने कता कता तर उहाँको जीवनशैली नमिलेको जस्तो लाग्छ। पुरापुर पितृसत्ताको भाष्य हामीले भूमिकामा पनि पेश गरेका छौँ। अघि नै मैले भने यही कथा पुरुषले लेखेको भए त्यो ठिक हुन्थ्यो, सही हुन्थ्यो, पाच्य हुन्थ्यो, तर महिलाले कथा लेख्दाखेरि पाच्य हुँदैन हाम्रो समाजमा, होइन जस्तो लाग्छ। तर उहाँले भोग्नुभएको जुन कथा छ, यो कथा वास्तवमा हाम्रो समाजको पनि हो, तर पितृसत्तात्मक उत्पीडन भनेको त यो वैश्विक समस्या पनि हो। विश्वमै छ यो पितृसत्ताबाट उत्पीडन परेका महिलाहरू, अलिकति कम कतै होला, अलिकति बेसी कतै होला। र मलाई चाहिँ के लाग्छ भने पितृसत्ताको अनेक रूप हुन्छन्, ती अनेक रूपले अनेक खालको उत्पीडन सिर्जना गरेको चाहिँ उहाँको कथा हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने उहाँलाई दुःख दिने छोराहरूको जुन यहाँ व्याख्या छ नि, त्यो छोराहरू पनि पितृसत्ताकै कलपूर्जाहरू हुन्। अलिकति अरूको छोराहरू जस्तो अलिक भएन होला अथवा अलिक ज्यादती बेसी भयो होला, तर पितृसत्ताकै के अरे कलपूर्जाहरू हुन्। हामी पनि लोग्ने मान्छेहरू सबै पितृसत्ताको कलपूर्जाहरू हुन्। त्यसले गर्दाखेरि यो कथा उहाँको हुबहु जे भोग्नु भएको छ त्यही नै हो भन्ने नै लाग्छ मलाई। त्यसले गर्दा यसलाई आशंका नगरौँ। बास्कोटाज्यूले भन्नुभयो नेपाल प्रज्ञा प्रतिष्ठानले जस्तो यस्ता खालका संस्थाहरूले यस्तो किताबहरूलाई अब के गर्न सकिन्छ भन्ने कुरो। वास्तवमा नेपाल प्रज्ञा प्रतिष्ठानको अब उहाँले हाम्रो गोमाजीले अघि पनि म आउने क्रममा अत्यन्तै उहाँले एक खालको मतलब म आउँदाखेरि अथवा मैले उहाँलाई अलिकति आएर उहाँलाई एक खालको मतलब एउटा सहानुभूति जस्तो फिल गर्नुभयो क्या, त्यो गर्नु पर्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानको त कर्तव्य हो यो त। पहिले हामीभन्दा अगाडिका प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूले ठुला ठुला लेखकहरू मात्रै पत्याउनुहुन्थ्यो होला, त्यहाँ जानुहुन्थ्यो होला र ट्रेडिसन त्यस्तो बस्यो होला। तर गोमाजीको यो भीरको बाटो जो छाप्यो नि, यो अब नेपाल प्रज्ञा प्रतिष्ठानको विषय पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानले यस्तो विषयलाई हामी चर्चा परिचर्चा बहस विमर्शमा ल्याउँछौँ। यो पुस्तकले हाम्रो पनि कम्तीमा हामीले चालिरहेको मिसनलाई नै तपाईँको पुस्तकले हामीले सपोर्ट गरेको छ। यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अब म धेरै कुरा नगरौँ, मैले अघि नै भनिसकेँ पुस्तक धेरै पढेको छुइनँ, त्यही एउटा सानो च्याप्टर र त्यो भूमिका पढेको आधारमा र यहाँ सुनेको आधारमा हो। मैले पुस्तक पढेर म फेरि अद्योपान्त पढ्ने नै छु। यो पढेर यो पुस्तकको विषयमा आफ्नो धारणा म फेरि पुनर्निर्माण गर्ने नै छु, आफ्नो धारणा। तर अहिले नै चाहिँ के भन्छु भने आमाको प्रसङ्ग हाम्रो उद्घोषकज्यूले कस्तो मार्मिक चिज छ कि आमा भन्ने चिज। म उहाँसँग जोडिएका उहाँका श्रीमान हुनुहुन्न, अब सासू ससुरा हुनुहुन्न होला, तर बाँकी उहाँको यो दुनियाँमा दुईटा छोराहरू छन् भन्ने कुरा जुन सुने, उहाँको छोराहरूले म केही सन्देश दिन चाहन्छु। आमा महान हुन्छन् भन्ने हामीले जुन कथ्य भाष्य हामीले पढेको छौँ, सुनेको छौँ, लाग्छ आमा महान हुन्छन्। तर मेरो दृष्टिमा आमा दुई खालको हुन्छ। सबै आमाहरू आफ्नो लागि महान हुन्छन्, तर सबै आमाहरू सबैका लागि महान हुँदैनन्। यो कुरा हामीले बुझ्नुपर्छ। आमा दुई खालको हुन्छ, एउटा प्राकृतिक आमा, अर्को सामाजिक र सांस्कृतिक आमा। यो दुई खालको आमाहरू हुन्छन्। आफ्नो सन्तानको लागि त सबै आमाहरू महान हुन्छन्। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। मेरो त्यो दृश्य देखेपछि मलाई यो बोध भएको क्या, मेरो घरमा दुईटा, घरको आसपासमा दुईटा त्यो के भन्छ भुसिया भन्छ कि त गल्लीमा चरी हिँड्ने कुकुर छ, दुईटा पोथी कुकुरहरू छ। त्यो पोथी कुकुर मध्येमा एउटा कुकुर यस्तो छ, त्यसलाई प्राय म यसो खानासाना पनि दिन्छु। एकपल्ट मैले यस्तो दृश्य देखेँ तपाईँको, उसको एउटा सानो बच्चा थियो, अरू त सबै कता कता बच्चाहरूले कता कता मान्छेको बच्चाहरूले खेलाउँदै चोरेर कता कताले एउटा बच्चा बाँकी थियो। मेरो गेटभन्दा ठिक अगाडि म त्यो बच्चासँग खेलिरहेको थिएँ। आमा कुकुरले कतैबाट आएर ठ्याक्कै त्यो भोमिट गर्यो क्या त्यहाँनिर, सानो बच्चाको अगाडि भोमिट गर्यो, यति यति खाना रहेछ, त्यो बच्चाको अगाडि ट्याक्क भोमिट गरिदियो। बच्चाले अलिकति मात्रै खायो, त्यसपछि बाँकी फेरि आफै खाएर गयो। त्यो भोमिट चाहिँ के रहेछ भने सानो उसको बच्चाको लागि कतैबाट खाएर बचाएर उसको छोरालाई ल्याइदिएको रहेछ, उसको बच्चालाई ल्याइदिएको रहेछ।
माया प्रेम, बच्चाप्रतिको प्रेम हेर्नुहोस् त, त्यहाँ कुनै विवेक पनि चाहिँदैन, मानवीयता पनि चाहिँदैन त्यहाँ, तर कुकुरले देखायो त्यो प्रेम बच्चाको लागि। त्यो प्रेम चाहिँ प्राकृतिक प्रेम हो। त्यो प्रेम हरेक आमाले गर्छन्, संसारमा हरेक आमाले आफ्नो सन्तानको लागि गर्छन्। त्यसले गर्दाखेरि भनिएको हो हरेक सन्तानले आमा महान छन् भनेर। तर सबै आमाहरू त्यत्तिकै उत्तिकै महान हुँदैनन्। त्यो आमा मात्रै बेसी महान हुन्छ जसले सबैलाई माया गर्छ। त्यो खाना बोकेर आउने कुकुरले अर्काको बच्चा देख्यो भने त मारिहाल्छ, टोकिहाल्छ। टोक्ने आमा, अर्काको बच्चाले टोक्ने आमा महान हुन्छ त? त्यो त प्राकृतिक प्रेम हो, प्रकृतिले अराएको छ उसलाई, तेरो बच्चालाई चाहिँ माया गर भनेर। तर संसारभरिको सन्तानहरूलाई, संसारभरिको उहरूलाई, मानिसहरूलाई बराबर ठान्ने आमा चाहिँ महान हुन्छ। र आजदेखि मलाई के लाग्छ भने उहाँको दुईटा छोराहरू जो हुनुहुन्छ, वैज्ञानिक भन्नुभयो, इन्जिनियर भन्नुभयो, उहाँहरूले म एउटा सन्देश के दिन्छु, आजदेखि तपाईँको आमा महान हुनुभएको छ यो पुस्तक लेखेर। सितिमिति सबैले भाषामा आफ्नो अभिव्यक्ति, आफ्ना पीडाहरू, आफ्ना कथाहरू सितिमिति सबै आमाले यसरी लेख्न सक्दैनन्। यद्यपि उहाँले 50 वर्षको उमेरबाट कखरा सिक्नुभएछ, हुटुटी थियो त्यो शिक्षाप्रति, लेख्नुभयो। तर भाषा भनेको कस्तो भने हामीले बोल्ने जुन क ख ग घ लेख्ने जुन भाषा छ नि, त्यो एउटा भाषा हो। तर लेख्नु भनेको चाहिँ त्यो भाषाको पनि अर्को भाषा हो। त्यो अर्को भाषा जो उहाँले प्राप्त गर्नुभयो र सबैको लागि आफ्नो दर्द, आफ्नो पीडा, आफ्नो कथाहरू संसारभरिका मान्छेहरूले बाँड्नुभयो र संसारभरिका सन्तानहरूलाई आफ्नो छोराको लेभलका, आफ्नो छोराको उमेरका सन्तानहरूले आफ्नो पीडा कथाहरू बाँड्नुभयो। त्यो महानता हुनुको एउटा चाहिँ पाइला हो। त्यसले गर्दाखेरि उहाँ महान हुनुभयो। र अन्तिममा म के भन्नु, अघि बिमला तुम्खियाले खास गरी यो कथा छोरी मान्छेहरूले पढ्नुहोस्, कस्तो मार्मिक कुरा। तर म चाहिँ के भन्छु भने छोरी मान्छेले त भोगेकै छ, खास गरी छोरा मान्छेले पढिदिनुहोस् यो कथा। उहाँको छोराको उमेरको धेरै मानिसहरू, धेरै श्रोताहरू यहाँ देखेको छु मैले। तपाईँहरूले लगेर यो पुस्तक प्रत्येक छोरा मान्छेहरूले पढिदिनु होला। किन यो समाज चलिराखेको छ यस्तो, यो पितृसत्ताको जाँतोमा अहिले पनि 21औँ शताब्दीमा हाम्रा आमाहरू किन परिराखेका छन्, हाम्रा छोरीचेलीहरू किन परिराखेका छन्? प्रत्येक छोराहरूले पढिदिनुहोस् यो। छोरी मान्छेले नि पढ्नुहोस्, केही छैन, त्यो आफ्नो कथा लाग्छ, तर अर्काको कथा चाहिँ पढिदिनुहोस् न छोरा मान्छेहरूले। आफ्नो आमाको कथा के रहेछ त्यो पढिदिनुहोस्। र यति आग्रह राख्दै म फेरि पनि गोमा पराजुलीजीलाई, तपाईँले जो मलाई एउटा भित्रै दिलदेखि नै एउटा सम्मानित ढङ्गले मलाई बोलाउनु भयो र तपाईँलाई लाग्छ होला मैले ठुलो गुण गरेँ, त्यो होइन। यो मेरो तपाईँप्रति एउटा कर्तव्य थियो, त्यो कर्तव्य निभाउने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र तपाईँको उत्तरोत्तर प्रगतिको भीरको बाटो मात्र होइन, अबका धेरै चाहिँ तपाईँ त अब लेख्न सक्नुहुने भयो, लेख्न नसके पनि तपाईँको पीडाहरू, व्यथाहरू लेख्न सक्ने मान्छेहरूलाई सुनाउनुहोस्। यस्ता धेरै कथाहरू अझै बाँकी होलान्, ती कथाहरू आउन्, नेपाल प्रज्ञा प्रतिष्ठानमा आउनुहोस्, बहस विमर्शमा म ल्याउनेछु, तपाईँलाई म सधैँ नै सपोर्ट गर्नेछु, सहयोग गर्नेछु। धन्यवाद।